दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकदम उमेरले धेरै बुढो मान्छे हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा हजुरलाई।
स्वागत छ।
हजुर कति वर्ष हुनुभयो? एकदम धेरै उमेर गएको जस्तो देखिन्छ होइन?
अब अहिले धन्यवाद छ मिडियाका भाइलाई। म अहिले 74
74 वर्ष भइसक्नुभयो है,
कुदिरहेको छु।
अनि हजुरलाई यो उमेरमा बसेर खानुपर्ने होइन, घरमा अब तपाईँ आराम गर्नुपर्ने होइन, त्यो उमेर हो नि त हजुरको होइन? किनभने नाति नातिनी नै धेरै ठुलो भइसक्यो होला, छोराछोरी धेरै ऊ भइसक्यो होइन। तर तपाईँ यो उमेरमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा मूलवासी अभियानको लागि, मङ्गोल अभियानको लागि चाहिँ यो उमेरमा पनि खटिरहनु भएको छ होइन? किन तपाईँ चाहिँ यो उमेरमा यसरी गरिरहनु भएको छ?
यो सम्बन्धमा तपाईँले प्रश्न सोध्नुभयो, धन्यवाद। कि हामी अहिले ब्राह्मण व्यवस्थाले अति नै सताएर एक धर्म, एक भाषा, एक ड्रेस जब त महेन्द्रले लागू गर्दै ल्यायो, तब तब हुँदै आएपछि म विद्यार्थी जीवनदेखि नै अलिक अनौठो खालको थिएछु। मैले अहिले मेरो काम कर्तव्यहरू साथीभाइहरूसँग बोलाइ खेलाइ हिँडाइ हुँदै आउँदा जब त हाम्रो राई लिम्बू मगर गुरुङ तामाङ हामीले बिहे गर्दा, बर्खी गर्दा, सोध्दै गर्दा हामीले पढ्न नपाउने, आफूले पढ्न नपाउने, स्कुलमा जे जति सिकाउँछ त्यति मात्रै पढ्नुपर्ने, घरमा गएर अरू पढ्न पाउँदैनौँ भन्ने यस्ता यस्ता कुराहरू विद्यार्थी जीवनमा भोग्दै आइयो।
ए
आउँदै आउँदा 2020 सालमा सिर्जाङ्गा लिपि अध्ययन बुढाहरूले भित्री रूपमा चाहिँ गरेका रहेछन्।
ए
तिनीहरू उहाँहरूले चाहिँ मलाई शिक्षा विद्या दिनुभयो।
के यो मङ्गोल सम्बन्धी?
होइन, जुन सिर्जाङ्गा लिपि सम्बन्धी
ए सिर्जाङ्गा लिपि
त्यति बेला पढाइ त अब उनीहरूले त पढ्न पाउँदैन थियो नि त।
के रहेछ यो सिर्जाङ्गन लिपि भन्नुभएको चाहिँ के रहेछ यो?
यो अहिले खास सृष्टि हुँदै आउँदा
हजुर
आफ्नो लिपि जस्तै चार वेद बाँडेको बेला
हजुर।
अब यो पृथ्वी मदानीले मै पारेर चाहिँ पृथ्वी बनायो भनेर मुन्धुममा छ, हरेक मुन्धुममा लामो छ, अब त्यतापट्टि नजाउँ, मुन्धुममा धेरै कुराहरू छ।
ए
र हामीलाई चाहिँ थुथुरी वेद भनेर लगाएको रहेछन्।
ए
जस्तै पृथ्वी मै पार्दाखेरि जब त्यो घिउको तर लाग्छ त्यसरी नै पृथ्वी तर लागेको भने मुन्दुमुदी पाइन्छ।
हजुर ए
त्यति बेला त्यो मदानीको पोरा दुईटा फुट्दा चारवटा भयो।
हो
त्यो चाहिँ पूर्वमी अम्फामीहरूले पूर्व पश्चिम उत्तर दक्षिण चारपट्टि मात्रै फ्याँक्यो। सामवेद ऋग्वेद यी किसिम किसिम हुँदै आउँदा त्यो मदानीको सर चाहिँ अहिले हामी मूलवासी हौँ, हामी यो देशका भूमिपुत्र हौँ, यो देशका माङ्गेर मालिक हौँ। त हाम्रो चाहिँ थुथुरी वेदमा राखिदिएका थिए यिनीहरूले। 2020 सालमा त्यति बेला गाउँ सरकारको राष्ट्रिय अभियान थियो। त्यो अभियानमा मेम्बर बाहुनै हुनुपर्ने
ए बाहुनै हुनुपर्ने है?
र उनीहरूलाई जाहेरी नगरेसम्म बिहे गर्दा बर्खी गर्दा चाहिँ बिहे त्यहाँ चाहिँ किनकि चरचिन्ता गर्दा त्यहाँ मेम्बरलाई चाहिँ रिपोर्ट दिनुपर्ने, जानकारी दिनुपर्ने। त्यो जानकारी नदिकन गर्यो भने कि प्रशासन पुलिस आइहाल्ने
ए बिहे गर्न पनि जानकारी दिनुपर्ने?
पर्ने सबैमा, यो गाउँ जे गर्दा पनि।
ए अरू जे गर्दा पनि?
अनि घरमा यिनीहरूले दुर्गा पूजा मान्यो मानेन
ओ
भनेर सुब्बा ठुल्ठुलो लिम्बू गाउँमा आएर चाहिँ त्यो दैलोमाथि रगतको छाप, खुट्टाको छाप, अम्लाको छाप छ छैन भनेर इन्क्वायरिङ गर्ने। त्यो गर्ने को भन्दाखेरि त्यो गाउँ खर्क राष्ट्रिय अभियानको मेम्बर त्यो बाहुन आएर लाएको छैन भने केही पनि भन्दै चुपचाप जान्थ्यो। भोलिपल्ट पुलिस आउँथ्यो, तिमीले किन मान्यौ न। अब त्यस्तै एउटा कथा त्यसले सानो हुँदाखेरि मैले सुनेको थिएँ।
जस्तै धनकुटामा आठा परिवारले झुन्ड्याएर मार्यो रिदिमा र रामलियाङलाई। त्यो कथा त मैले पहिले बुढाहरूले भनेर मनमा राखेको थियो। त्यसो गर्दा गर्दै मलाई 20 सालमा यसरी पक्रेर लग्यो। मलाई पनि
तपाईँले पनि पक्रेर लग्यो?
20 सालमा बसेँ नि म, तर अलिक सानो भएको कारणले 24 घन्टा त कारागारभित्रै बसेँ।
ए, तपाईँले पनि बस्नुभयो?
अब त्यो त कुटाइ भन्नेको त त्यति बेलाको त कुरो यहाँ भन्नै नभनौँ, कति हो कति हो यातनाहरू त।
ए, कुट्छ पनि है?
तपाईँ अनि त्यसो गरिसकेपछि म जब त 24 घन्टा कारागार बसेर निस्केपछि म अझै गइदिएँ।
फेरि चौकीमै जानुभयो?
होइन, मेरो मनमा गइरहेँ कि हामीले किन चाहिँ यो बाहुनहरूले यसो गर्छन्।
ए
बुढाहरूले त भन्थे बाहुनले छोएको खानु हुँदैन है, उनीहरू त यो ठाउँको मान्छे होइनन् भनेर भन्थे। यो कुरो चाहिँ मैले एकदम भित्र राखेँ,
मनमा
राखेर अनि खोज अनुसन्धान गर्दै गर्दै आउँदा बुझ्दै अनि मुन्धुममा पनि के बुझे, लुङबङमा सासै खाम्बोङमा सासै इक्सा खाम्बिङले गुन्दाङ बस्से भनेर भन्दा अब त्यो नेपालीमा चाहिँ के भयो भने ढुङ्गाको पनि मालिक, माटोको पनि मालिक, खोला नाला डाँडाको पनि हामी त मालिक हौँ पो त, सामजिक मुन्धुमको मालिक, माङ्गेनायकको मालिक भनेर बुढाहरूले भन्थे। अब यसको खोजतिर चाहिँ लाग्दै जाँदा मैले फेदाङमाहरू ठुल्ठुलो बुढाहरू बसेर मुन्धुमी सम्बन्धी छलफल गरेर बस्थे बुढा, त्यति बेला उनीहरूको छेउमा गएर बस्थेँ र गहिरिएर निहालेर सुनेर बस्थेँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै नेपालमा स्कुलबाट विद्यार्थी जीवनमै म 26 सालमा एसएलसी गर्थेँ। एसएलसी पढ्नु सुरु मात्रै गरेको थियो।
हजुरले?
जब श्री पामे भनेर मैले बिगार्ने को भन्दा मदन भण्डारी।
ए, तपाईँले मदन भण्डारीसँग पनि भेट भयो?
मभन्दा एक वर्ष कान्छो हो, कक्षा 5सम्म सँगै पढ्यौँ मदनेसँग। अनि तर सांस्कृतिक पढ्नुपर्ने स्थिति थियो त्यतिखेर। अनि कम्युनिस्ट सिद्धान्तमा गएपछि विद्यार्थीहरू पनि अब कम्युनिस्ट हुनु पर्यो। पछि गएर चाहिँ खोक्लिङको मोती स्कुलमा बस्दाखेरि अम्बिका साँबा पनि भूमिगतबाट चाहिँ वामपन्थी जिल्ला अध्यक्ष रहेछ। हाम्रो प्रधान अध्यापक दभानको लक्ष्मी श्रेष्ठ ऊ पनि जिल्लाको भूमिगतबाट वामपन्थीको सचिव रहेछ। अनि हेड सरले नै वामपन्थी भएपछि विद्यार्थी त सबै वामपन्थी बनायो।
वामपन्थी हुने भयो।
अब म चाहिँ फेरि अब सानो अवस्थादेखि गायक, स्वर राम्रो, सङ्गीत, रचना, नाटक लेख यी हरेक गर्थेँ सानो अवस्थादेखि।
ए, भनेपछि हजुर बहुप्रतिभा, एउटा सबै क्षेत्रको अनुभव हुनुहुन्छ।
अनि त्यसरी आउँदाखेरि हामीले बामे बनायो, त्यहाँबाट भूमिगत हुनु पर्यो। भूमिगत भएर 26 सालमा भूमिगत भएर मैले एसएलसी गर्न पाइनँ, दार्जिलिङमा गएर भूमिगतमा बस्नु पर्यो। अनि नेपाल आउनै नपाउने भयो। अनि त्यसो गरेर आइसकेपछि नेपालमा घोपामा चाहिँ भर्ती खुलेको थियो। दार्जिलिङमा बस्ने मान्छे नेपाल त गाउँमा निस्किनै नहुने मलाई थियो, मेरो त टाउको नै काट्ने सिडिओले आदेश गरेको थियो,
ए, तपाईँले त्यो समेत आदेश भइसक्यो।
आदेश भएको थियो। त्यति बेला ताप्लेजुङको विष्णु महादेव चाहिँ जिल्ला सभापति थियो, खोक्लिङको केसरी प्रधान पञ्च थियो। अनि के गर्नु त, लो घोपा भर्ती लाग्न जाउँ भन्ने हुँदाखेरि दार्जिलिङका भाइहरूसँग घोपामा आइयो। आउँदा हाइट पुगेन, हाइट पुगेर अब बाबु आमाहरूलाई त देखौँ लाग्छ। अनि अब के गर्ने कसो गर्ने भन्दा साथीहरूले भेट भएर मलाई त तानेर ल्याए फुस्रेमा। फुस्रेमा त नेपाल सेना खुलिराखेको रहेछ।
ए
अनि म त घरमा जाउँ त जाउँ जाउँ लाग्छ, बाबु आमा देखौँ देखौँ लाग्छ, भाइ बहिनी देखौँ लाग्छ। अब के गर्ने भन्दा भन्दा म त अब फेल त गरे राम्रो हुन्थ्यो भनेर सम्झेको थिएँ, तर भरे त पास भएँ।
ए,
पास भएर चाहिँ ताप्लेजुङको जब त तोकमामा 21 सालमा जो सेना आएर बसेको थियो सिर्जङगुलमा भन्ने,
नेपाल सरकारको सेनामा हजुर भर्ती भयो, नाम निक्लिन सफल भयो, खुसीको कुरा हो नि भाइ।
भर्ती भएँ, भयो। अब मलाई त रहर त थिएन,
थिएन।
अनि किन मलाई पहिल्यैदेखि यो अलिक दुःखले सताएको थियो, यो मेरो मनमा पीर थियो, हामी को हौँ त भन्ने चाहिँ मेरो जहिले पनि सम्झना थियो।
ए, राज्यसँग चाहिँ तपाईँको रिस थियो।
राज्य पनि त्यति बेला मलाई ऊ थिएन कि हामी लिम्बू हौँ, मूलवासी के अरे भन्छन्, प्राकृतिक मालिक भन्छन्, ढुङ्गाको पनि हाम्रो, माटो पनि हाम्रो भन्छन्, यो के चाहिँ रहेछ त, म नखोजी त छोड्दिनँ भन्ने सानै अब 20 सालदेखि नै मेरो हेतु आयो। अनि जब त जेल बाट आएपछि निस्केपछि त्यो भइसकेपछि अनि जब त सेनामा भर्ती भएपछि घरमा आयो, आमा बाबु सबैसँग भेटघाट भयो।
ए, सेना भएपछि तपाईँ घर आउनुभयो।
आएँ। सेना पनि अब रेगुलर त ताप्लेजुङमै गऱ्यो, पास आउट परे पनि ताप्लेजुङमै। अब यहाँ काङ्ग्रेस कम्युनिस्ट के के निर्वाचनहरू गयो, के केहरू के केहरू हुँदै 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 आएपछि फेरि 36 सालमा निर्दल बहुदलले गर्दाखेरि भूमिगत हुनु पर्यो।
फेरि तपाईँ भूमि,
तर कहाँ भूमिगत भएर गएँ? आसाममा
तपाईँ आर्मीमा सेनामा जानु भएन?
बसेँ। त्यसको अलिक कुरा रहेँ। 27 सालदेखि 35 सालसम्म मात्रै गरेँ।
ए, तपाईँले 8 वर्ष मात्रै बस्नुभयो।
अनि फेरि बाहिर निस्केपछि त फेरि राजनीति गर्नै मन पर्यो।
ए।
अनि निर्दल र बहुदल आयो 36 सालमा। त्यति बेला पनि अब होमिनु पर्यो। त्यति बेला अब म हर क्षेत्रमा निपुण हुँदै आउँदा यी कुराहरू उठाउँदै गर्दाखेरि छानी छानी मैले चाहिँ भूमिगत बनायो, हुनु पर्यो। र आसाम गएँ। आसाम जाँदा पनि म बसिनँ, उतै हरेक गरेँ, के के गरेँ, असमिस पढेँ, फेरि असमिया पढेँ, उता गएर चाहिँ फेरि वेस्ट बङ्गाल आएर बेङ्गला पढेँ। त्यो पनि चित्त बुझेन। त्यहाँबाट चाहिँ गएर चाहिँ बिहार, यो सन्थाल परगना भन्छ दुम्का, त्यहाँ गएर सन्थाल भाषा लिपि पढेँ। त्यसरी पढ्दै हिँड्दाखेरि आसाम आन्दोलन आयो। आसाम आन्दोलन भएपछि मेचेरसँग बसियो, मेचेरसँग राजनीतिक अध्ययन गरियो र वंशावलीको अध्ययन गरियो र मुन्धुमरको अध्ययन मैले नेपालमा गरेको होइन, मैले आसाममा बोरो भन्छन्
बोरो।
उहाँ मेचेहरूलाई, कछाडी पनि भन्छन्, उहाँहरूबाट चाहिँ मैले ज्ञान पाएँ। अब म नेपाल जान्छु। नेपाल गएपछि हामी को हौँ भन्ने कुरो त मैले उहाँ मेचेरसँगको राजनीतिमा मैले त्यहाँ पाएँ। पाएपछि वंशावली सुरु गरेँ। वंशावली सुरु गर्दा गर्दै मैले त्यति बेला यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने थिएन। त्यति बेला चाहिँ सेता मगुराली भनेर चाहिँ भित्रभित्र थियो हल्ला, बाहिर चाहिँ निस्किसकेको थिएन। अनि त्यसरी बसेर आउँदै आउँदै नेपाल आएपछि मैले खोज अनुसन्धान गर्न थालेँ, वंशावलीको खोज र मुन्धुमको खोज र हामी को हौँ।
यी तिनवटा कुराको तपाईँले खोज गर्नुभयो।
खोज आरम्भ भए खान भोकै तिर्कै हिँडेर डुलेर ठुल्ठुलो पाका बुढाहरूसँग मुन्धुमहरू खोज गरेर त्यसो गरेर आउँदा आउँदै मैले नेपाली राजनीतिको अध्ययका सचै चाहिँ फेरि यहाँ मैले फेला पारेर पढेँ। त्यति बेला डाक्टर गोपाल गुरुङ जेलमै छ,
ए, तपाईँले भेट चाहिँ भएको थिएन, किताब चाहिँ पाउनुभयो।
थिएन, पाएँ। अनि त्यो किताब रातभरि नसुती दिउँसो काम पनि नगरी बरु त्यो किताबलाई 300 अध्ययन गरिसक्दा त मलाई त एकदम फरर भयो।
3 पटक पढ्नुभयो तपाईँले
3 खेप चाहिँ सुरुदेखि समाप्तसम्म गरेको,
एकै दिनमा कि तपाईँले कसरी विश्राम लिनुभयो कि फटाफटी 3 पटक पढ्नुभयो तपाईँ?
विश्राम लिँदै आज पनि भोलि पनि पर्सि पनि
ए ए त्यो नजानेसम्म नबुझेसम्म तपाईँले पढ्नुभयो।
निकाल्दै पढ्दै। अनि त्यसो गरेपछि यो यिनी त सबै सारा संसार यहाँ त ज्ञान त पाएँ मैले त, त्यति सिकाउने कोही पनि थिएन, किताबले सिकाएँ। अनि लु यो मान्छे कहाँसम्म भेट्नु पर्यो भनेर खोज्दै जाँदा जेलमा छ भन्ने भयो, गोपाल गुरुङ जेलमा छ भन्ने पक्राउ यस्तो यस्तो कारणमा राजगद्दी ताक्यो र त्यो जाति फैल्यायो भनेर चाहिँ पक्राउ गरेर जेलमा छ भन्ने सुनियो। अनि त्यति बेला सेता मगुराली भन्ने हल्ला चाहिँ थियो बाहिर। जब त 46 साल अन्तिममा गोपाल गुरुङ जेल मुक्त गर्यो। तर गोपाल गुरुङलाई जेल मुक्त गरेको नेपालबाट होइन, डेनमार्कबाट केटीहरू आएर वीरेन्द्रले सकस्त बनाएर जेल मुक्त गरायो, आएर निकालेको गोपाल गुरुङलाई, यहाँ निकालेको होइन, यहाँ त मान्छेले होइन, यहाँ त मराएको हो, दुईटा मुद्दा दिएर
ए, डेनमार्कबाट मान्छे आएर यहाँको मान्छेले होइन? ए, उनीहरू नआएको भए यहाँ डाक्टर गोपाल गुरुङले मार्थ्यो पनि।
सडिन्थ्यो गोपाल मार्थ्यो पनि। अनि 3 फुटको चौडा र 7 फुटको लम्बाइ गएर त्यहाँ खानु त्यस विष लाएर पनि दिनु सक्थ्यो नि तिनीहरूले।
डेनमार्कको त्यति शक्ति थियो?
थियो। अब पत्रकार गोपाल गुरुङ पत्रकार भए विश्व पत्रकार हुँदा जहीँ पनि सम्मेलनमा जाँदा यो नेपालको मूलवासीको निमित्त मुद्दा उठाइराखेको छ नि त।
ए।
त्यसैले डेनमार्क गोपाल गुरुङ जेलमा बस्यो भनेपछि वीरेन्द्रले भेट्ने समाचार पठायो डेनमार्कले। त वीरेन्द्रले स्वागत त गर्यो, भरे गोपाल गुरुङलाई किन थुनियो भन्नेमा त्यतातिर लगे। लगेर के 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 भनेर अल्मलाउन खोज्यो। त ती डेनमार्कका बहिनीहरूले विद्वान विद्वान आएका थिए, जेल मुक्त हुन्छ भने आजै हुनु पर्यो, होइन भने हुँदैन भनेर हामीले जवाब दिनुहोस्, हामी फर्किन्छौँ भने।
ए।
अब वीरेन्द्र सकसमा पऱ्यो, अब छोड्दिनँ भनौँ भने नहुने, भरे के हो के हो होइन। अब बाध्य भएर छोडायो। अनि डेनमार्कको बहिनीहरूले जेलमा स्वागत गरेर निस्किँदा एउटा हातमा घोषणापत्र र एउटा हातमा झन्डा निस्केर भद्रगोल जेलमा जन्मेको हो यो मङ्गोल नेसनल अर्गनाइजेसन। अब त्यसले त्यो किताब पढिसकेपछि त हामीको त यो रहेछ, अब संसारले जगाउनुपर्छ। हामीले मतवाली भन्छ, त्यति बेला आदिवासी जनजाति पनि थिएन, मतवाली भन्छ, मतवालीहरू भन्छन्। के हो त मतवालीको अर्थ? त्यो पनि पछि मैले पत्ता लगाएँ। यसो पत्ता पत्ता लाउँदै आएपछि गोपाल गुरुङ जेलमुक्त भइसकेपछि हाम्रो भेट भयो। भेट भएपछि अब नेपालमा सेता मगुराली भन्ने पार्टी भन्थे, तर भन्दैलाई त पार्टी चाहिँ होइन रहेछ। अनि पछि प्रश्न भयो त त्यहाँ उल्टो सक्यो भयो। खगेन्द्र जङ गुरुङ, काजीमान कन्दौवा, भद्र घले, एमएस थापा, भुइँदल राई, गोपाल गुरुङ, सबै नेपालका टाउकेहरू एक भएर चाहिँ सेता मगुरालीको अर्थमा धेरै ठाउँमा सभा कार्यक्रममा पनि गरियो, धेरै ठाउँमा पनि बसियो।
ए, त्यो टप टप मान्छेहरूको चाहिँ त्यो नाम पो रहेछ होइन? ए।
अनि त्यसरी हिँड्दा हिँड्दै खगेन्द्रजङ गुरुङ र गोपाल गुरुङको यो झन्डाको विषयमा केही तर्कहरू पर्यो। गोपाल गुरुङलाई भन्यो खगेन्द्रजङ गुरुङले, यो झन्डा त फेर्नुपर्छ, तपाईँले गरेको लेखेको यो राजनीतिक शास्त्र एकदम ठिक छ, हामी मान्छौँ, यसैमा काम गर्छौँ, तर झन्डा चाहिँ फेरौँ भन्ने सवाल आउँदा यो कुनै समिति बनाएर चाहिँ निर्णय गरेर चाहिँ झन्डा बनाएको होइन, यो भद्रगढ जेलबाट निस्केको हो, जन्मेको हो, यो कुनै हालतले फेर्दिनँ भन्दाखेरि कोही जनमुक्ति भएर गए, कोही राष्ट्रिय जनजाति भएर गए, किसिम किसिम भएर छुटे। छुटेर गएपछि गोपाल गुरुङ एक्लै रह्यो। गोपाल गुरुङ एक्लै रहेपछि 2047 साल फागुन 11 कि 12 गतेदेखि मैले मङ्गोल नेसनल अर्गनाइजेसनको यो भूमिपुत्रको निमित्त म देशका हामी मूलवासी भन्न नजान्नेहरूलाई म सम्झाउने बुझाउनु हिँड्छु भनेर मैले त्यहाँ गोपाल गुरुङले मलाई शपथ खुवाउनु भयो 2047 साल फागुन। अनि त्यहाँदेखि यथावत अहिलेसम्म काम गरिरहेको। वास्तवमा चाहिँ यो म बुढो हुँदा पनि, 74 वर्षको उमेर हुँदा पनि मैले आज मूलवासीको निमित्त जीवन दिने, हाम्रो धर्म लुटियो, हाम्रो भाषा लुटियो, हाम्रो भूमि लुटियो, अब देशमा यहाँ देशको मूलवासीहरूलाई हराउनुको निमित्त के छ, भाषा हराउनु पर्यो, संस्कृति हराउनु पर्यो, आफ्नो यो देशमा मूलवासीहरूको नाममा रहेको डाँडा काँडाहरू, खोला नालाहरू पुरानो हाम्रो भाषामा रहेकोले हराउनु पर्यो। धर्म संस्कार हराएपछि त हामी त हलुकै हराइन्छ। त्यसैले गर्दाखेरि यो नहोस् भन्न खातिरमा आजसम्म पनि सबै ठाउँमा मूलवासीहरू भाइ बहिनीहरूलाई हामी अब नसुतौँ, बाघको सन्तान भएर बिरालो भएर नहिँडौँ, मरेको बिरालो काखी च्यापेर ठिमी जाने बाटो कता हो नभनौँ। हामी देशको एउटा योद्धा हौँ। बाहिर देशमा विश्वयुद्धमा नाम कमाएका हामी गोर्खाहरू हौँ, यो देशका मूलवासीहरू। अब त्यसले गर्दा अहिले कुरा आइरहेछ, जस्तै मङ्गोल मङ्गोल तपाईँहरू भनेर भन्छन्, तर मङ्गोल त हाम्रो एउटा फ्रेस मात्र हो, हाम्रो एउटा डिएनए, सबै नेपालमा यो डिएनए मिलेको कारणले राई, लिम्बू, मगर, गुरुङ, तामाङ, हाइमे, चेपाङ, मेचे, कोचे, थारू, धिमाल, हामी एउटै डिएनएका हौँ, एउटै मूलवासी हौँ, एउटै भूमिपुत्र हौँ, एउटै प्राकृतिक पूजक हौँ, हामी एउटै हाम्रो फ्रेस मङ्गोल हो।
यता सुन्नु बुवा, तपाईँको त्यत्रो वर्षको हैन, तपाईँले मात्रै होइन नेपालको सम्पूर्ण आम मूलवासीहरूले जो 80% हाम्रो पुर्खाहरूले जुन बेहोरेको जुन भोगेको पीडाहरू तपाईँले भोग्नुभयो हैन, तपाईँको कुरा सुनेर मलाई एकदम धेरै रुन मन लाग्यो। तर अझै पनि हाम्रो अबका युवाहरू त्यही शासक त्यही बाहुनहरूको पछि पछि हिँडिरहेको छ हैन। अब उहाँहरूलाई चाहिँ अब यो वास्तविक यो रहेछ नि त कुरो। अब उहाँहरूले चाहिँ यो विचारमा, यो सिद्धान्तमा, यो दर्शनमा फर्किनको लागि तपाईँको एउटा उमेरले पनि, एउटा तपाईँ बुढो मान्छे हैन, यो उमेरमा हुनुहुन्छ, के छ उहाँहरूको लागि तपाईँले कसरी चाहिँ उहाँहरूले तपाईँको सुझाव के छ?
यसमा हेर्नुहोस्, धन्यवाद प्रश्न गर्नुभएकोमा। मेरो 74 वर्षको उमेर हुँदा पनि 16 वर्षको झ्वाँक निकालेर हिँड्नुको अर्थ यहाँ छ। अहिले यो नेपालमा अधिकांश मूलवासी युवा भाइहरू जागरण गराउनुको निमित्त उहाँहरूलाई कुरा रात आफ्नो मूलवासीहरूको आफ्नो देशको निमित्त राजनीतिक जानुन्। राजनीतिक भनेको एउटा बन्द भएको कोठा खोल्ने चाबी हो। त्यसले गर्दा हामीलाई जति पनि आर्य वंशले हामीले बन्द गरेको छ, जमिन लुटे, जग्गा लुटे, धर्म लुटे, संस्कृति पनि लुट्दैछन्। हाम्रा परम्परामा मुन्दुमी धर्म स्थलहरूलाई लुटिरहेको छ। अहिले पनि सिमुक्तु मुक्तुरामा हेर्नुहोस्, 2057 सालदेखि चाहिँ राम्रो छैन। पाथिभरा भनेर नाम लाएर दर्ता गरे, तर त्यो पाथिभरा चाहिँ त हाम्रो सिमुक्तु मुक्तुराको नाम खारेज गर्नु हो कि होइन हामी मूलवासीहरूको निमित्त। त्यो हाम्रो त एकदम पराकाष्ठ युमा हो, त्यो बोजू हो, त्यो उनीहरूको हिन्दूहरूको देवी त होइन त्यो त। त्यसले गर्दा हाम्रो साराले मानेर हाम्रो युमालाई हाम्रो शक्ति माग्ने शक्तिपीठ स्थान हो त्यो, हामी जानुपर्छ। त्यहाँ अहिले केबल कारको कुरा लिएर विवाद छ, कुटाकुट भइरहेको छ, काटिरहेको छ। अब त्यहाँ एउटा भन्नुपर्दा वैशाख 29 गते जेठ 1 गते नहुँदै राति गरेर 63वटा मिसिन लगेर चाहिँ हजारौँ वर्ष अगाडिका लालीगुराँसको रुख, लालीगुराँस धेरै किसिमको लालीगुराँस पाइन्छ।
29वटा मेसिन लगेर
अनि त्यत्रो जङ्गल फाँडे, राति त्यो केबल कार हिँड्ने बाटो जति तलदेखि माथिसम्म जङ्गललाई फाँडे, 1000-2000 वर्ष अघिका गुराँसको रुखहरू काटिए।
जङ्गलै पुरै फाडिदियो।
अनि त्यसैले अब हामीले चाहिँ एउटा गुराँसको बिरुवा काट्यौँ भने चाहिँ कानुनमा जेल हुनुपर्ने।
हो,
उनीहरूले त्यत्रो त्यत्रो लाली गुराँस काट्दाखेरि चाहिँ किन त्यो काट्नेले चाहिँ कारबाही नहुने?
कारबाही हुनुपर्छ,
यो वन मन्त्रालय अहिले हिजो अस्तिको जुन असोज 23 गतेको काण्डले गर्दा यहाँ वन मन्त्रीमा अहिले कागजपत्र लिएर चाहिँ बिन्ती आउँदा पनि केबल कार खारेजीको सम्बन्धमा र त्यो बोट बिरुवा काटेको लाली गुराँस काटेको सम्बन्धमा कागजपत्र लिँदा पनि आजसम्म वन मन्त्रालयले पनि हेरेको छैन। अहिले कुरा राख्दा पनि उनीहरूले हे हुँ गरेर टारिराखेका छ, हस्ता गरेका छैन।
हस्तै गरेन।
र त्यसैले सम्पूर्ण देश विदेशमा रहने मूलवासी दाजुभाइहरू, हामीले आज पहिचान बनाएर यहाँ हामीले बिगारिरहेछन्। यहाँ हामी मूलवासीहरू एक हुनु नदिनुको निमित्त उहाँ लिम्बुवान, खम्बुवान, मगरा, तमुवान भनेर उता सबै तानेर छन्। त्यो ह्यान्डलिङ गर्ने को त? लिम्बुवानको ह्यान्डलिङ गर्ने को भन्दाखेरि एकजना हाम्रो मान्छे चाहिँ प्रमुख बनाउँछ, त्यो प्रमुखले माथिल्लो उसलाई क्याप्चर गर्ने त बाहुनै छ। अब तामाङ घेदोसँगमा त्यही हो, मगरकोमा त्यही हो, सबै थोक त्यही हो कि हाम्रो डिएनए हामी एक हौँ, हाम्रो एउटै डिएनए छ, हामी यो देशका भूमिपुत्र हौँ, यो देशको हामी मूलवासी हौँ भन्नु दिएका छैन। अब अहिले आदिवासी जनजाति कोटामा पैसा हाल्छ, हामीले चाहिँ प्रवासी बनाउनुको निमित्त पहिलेभन्दा अहिले धेरै राम्रो भइरहेको छ। हामी मूलवासी हौँ, हामी भूमिपुत्र हौँ, हामी प्राकृतिक पूजा हौँ भनेका छौँ र त्यसमा मलाई गर्व लागेको छ। र त्यसैले मर्न पनि दुई खालको हुन्छ,
ए, मर्न पनि दुई खालको हुन्छ भयो।
दुई खालको हुन्छ। एउटा देशको लागि मर्ने हो, मर्नु त एक दिन पक्कै मरिन्छ, तर मर्न पनि दुई किसिमको छ।
हो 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 हो,
एउटा केही नगरी पनि त मरिन्छ।
मरिन्छ त्यो।
त्यसले गर्दाखेरि म आज 74 वर्षको उमेर हुँदा पनि म देशको लागि, मलाई मारे पनि म देशको लागि मर्छु।
मेरो एकमुठी प्राण हुन्जेल र मेरो खुट्टा चलुन्जेल हामी यो देशको भूमिको निमित्त, यो देशको मूलवासीहरूको निमित्त प्रचार प्रसार पुर्याउने, जहीँ गए पनि हाम्रो मान्छेहरूलाई हाम्रो मान्छेहरू ए हामी होइनौँ है, हामी एउटै DNA भएको मान्छेहरू हौँ, हामी यो देशका मूलवासी हौँ, यो देशका भूमिपुत्र हौँ, लिम्बूभित्र झन् माङ्गे नायकको मालिक हौँ। हामी कहीँ नभएर हामी यो देश हामीले उनीहरूलाई दिनै पर्नेमा उनीहरूले हामीलाई दिइराखेका छन् है। अब अहिले त उनीहरूसँग माग्नु परेको छ जग्गा जमिन, कोसँग? बाहुन सत्ताधारीसँग। अब यहाँ लिम्बुवान प्रान्त, अब अहिले यहाँ के छ, किराँत लिम्बुवान प्रदेश नामा गरौँ भनेर भनिराख्दा कोशी प्रदेश खारेजी हुनुपर्छ, त्यो हाम्रो भाषामा होइन। त्यो कोशी नाम हामीलाई चाहिँदैन। त्यो कौशिकीको नाममा राखेको इन्डियातिर मात्रै त कोशी भन्छन्, यता माथि त सप्तकोशी चाहिँ चौतारासम्म त भन्ने हो। त्यहाँदेखि उता त उता तम्मर आउँछ, अरुण आउँछ, दुधकोशी, ताँबा कोशी आउँछ। त्यसले गर्दाखेरि अब त्यसको विवाद त्यसै छ। अब फेरि माथि सिमुक्तु मुक्तुराको मुक्तुरा पनि हेर्नुहोस्, उसको जन्मको नाम चाहिँ सिमुक्तु मुक्तुरा हो। त्यहाँबाट मुगुप्लुङ भयो, मुगुलुङबाट मुकुमलुङमा आयो, अनि पाथिभरा नाम चाहिँ दर्ता गरेका छन्, त्यो दर्ता खरेजी त्यहाँ लगेर चार चारवटा आठवटा हात हुने माथि लगेर मूर्ति राखेको छ। त्यो हामी मूलवासीको लागि त्यो होइन, त्यो देवी देवता होइन, हाम्रो युमा हो, त्यो त्यहाँ राख्नु हुँदैन, त्यो हामीलाई सहकार्य छैन। त्यो मूर्ति पनि हामी मान्दैनौँ। हामी त्यो मूर्ति पुज्ने मान्छे होइनौँ, हामी त पृथ्वी पुज्ने मान्छे हौँ, ढुङ्गा माटो पुज्ने मान्छे हौँ, भूमिपुत्र हौँ। त्यसैले सिमु मुक्तुरा चाहिँ त्यो उनीहरूले मूर्ति राखेकोदेखि अलिक पर छ, पुग्ने साथीहरूले देखेको पनि होला, नपुग्ने साथीहरूले पनि यो कुरालाई राख्नु होला। अब हामी सम्पूर्ण यो देशका भूमिपुत्र प्राकृतिक पूजकहरूले एक भएर सिमुक्तु मुक्तुरामा केवल कारको स्वीकार्य छैन, त्यो विषयमा चाहिँ हामी एक भएर यो देशका मूलवासी बनेर हामी लाग्नुपर्ने स्थिति देखिया छ। हामीले जति दिन आदिवासी र जनजाति भन्छौँ, हामी चाहिँ संविधानभन्दा पनि बाहिर बनाएको कारणले, प्रवासीहरू बनाएको कारणले हामीले पैसा दिन्छ, भोलि हामीले शरणार्थी बनाउनु आँटिराखेका छन्। त्यसले गर्दाखेरि सम्पूर्ण यो मिडिया हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण यो देशका मूलवासीहरूले यो मनन गरौँ, हामी आदिवासी जनजाति भन्ने सवाल हामी कुनै हालतले हामी नस्वीकारिकन हामी यो देशको भूमिपत्र मूलवासीको कुरालाई अगाडि बढाउँदैछौँ र हामी एकबद्धता भयौँ भने त्यो 20%ले हामी 80-90%लाई जित्दैन, तर हामीलाई एक हुन नदिएर हाम्रो शक्तिलाई बाँडेको छ, हामी शक्ति तानेका छन्।
स्वीकार्नु हुँदैन,
भनौँ 52वटा दलहरू छन् अब पार्टी, अब माथि चाहिँ नेतृत्व कसले गर्छ त? माथिदेखि तलसम्म उनीहरू छन्। काङ्ग्रेस भन्नु नेतृत्व गर्ने माथि त्यही ब्राह्मण छ, त्यही हिन्दू, त्यो 52वटा माथि जाने बाटो आफ्नो आफ्नो बाटो लिएर माथि पुग्छन्, तर माथि चाहिँ कसले चाहिँ क्याप्चर गरेको छ? हिन्दू महासङ्घले क्याप्चर गरेर माथि टाउको त एउटै छ, यता त 52 3वटा छ। त्यो धेरै उनीहरू दल पार्टी बन्न चाहिँ हामी यो देशको मूलवासीहरूलाई टँसाएर शक्तिविहीन बनाउनु। त्यसैले सम्पूर्ण यो देशका अहिले हाल पहिचान सम्बन्धी रहेका सम्पूर्ण साथीहरू पहिचान चाहिँ हामीले गर्व त्यति गऱ्यौँ भने के रहेछ भने उनीहरूलाई फाइदा हुँदो रहेछ, पार्टीलाई फाइदा हुँदो रहेछ। यो होइन भने सम्पूर्ण साथीलाई अध्ययन गर्नुहोला। जसरी यो मलाई अध्ययन कहाँ भयो, जब त इलाम क्षेत्र नम्बर 2 को डकेन्द्र थेगिम चाहिँ अब पहिचानको सम्बन्धमा उठ्यो, सबैलाई हामीले सहयोग दियौँ, तर त बुझ्दै जाँदाखेरि एमएनओडिजीले सहयोग दियो, अरूले दियो, याक्थुङ चुम्लुङले दियो, तर आखिरीमा पहिचान त कता गयो?
एमालेको पहिचान एमालेतिर फर्केर गयो, काङ्ग्रेसको पहिचान काङ्ग्रेसतिर फर्केर गयो। पहिचानको कुरो चाहिँ गर्ने, पार्टी चाहिँ नछोड्ने।
हो।
यहाँनिर यस्तो भएको कारणले सम्पूर्ण यो मिडिया हेरेर बस्ने दाजुभाइ दिदीबहिनी, मूलवासी दाजुभाइ दिदीबहिनी, हाम्रो युमा संयोगका साथीहरू, सोदोङले फेदामा सङदुम्बोका साथीहरू, तुतुगे तुम्याइ अलादी सोहमका साथीहरूले यो कुरालाई मनन गरौँ भन्न चाहन्छु। अब सिमुक्तु मुक्तुरामा अहिले आन्दोलन छ। आज एमएनओडिजीले पनि यहाँ यसमा प्रस्तावमा आइसकेको छ। हामी संरक्षण गर्नको लागि हामी सम्पूर्ण एक भएर अब लड्ने दिन आएको छ। त्यो एउटा बाहुनले, त्यो केबल कारको मालिकले यत्रो मूलवासी एक्लैले थर्काउँछ यदि भने हामी त के हो, बिरालो? हामी एउटा चितुवाको सन्तान, बाघको सन्तान होइन। जस्तै हामी हात्ती हौँ। त्यसले गर्दाखेरि हामी यो देशको आफ्नो भूमिलाई संरक्षण गर्न, आफ्नो मुन्धुमी स्थलहरू संरक्षण गर्न हामी अब अगाडि बढौँ भन्न चाहन्छु। र एकदम खुसी लाग्यो मिडियाका भाइले मसँग कुरा जो प्रश्न राख्नुभयो र वास्तविक कुराहरू त धेरै नै होला, अरू अरू समय दिनमा पनि भनौँला। आजलाई यति कुरा भन्दै अरू समयमा भेटमा फेरि तपाईँहरूसँग भेट हुँदाखेरि फेरि पनि तपाईँहरूले अन्तर्वार्ता लिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।
अन्तिममा बुबालाई हजुरको अब आउने भावी पुस्ताहरूले पनि हजुरको कुराहरू सुनेर अगाडि बढ्ने प्रेरणा मिलोस्, हजुरलाई इतिहासमा हजुरलाई सम्झिने बाटो बनोस्। यही हजुरलाई चाहिँ हाम्रो भावी पिँढीको तर्फबाट र मेरो तर्फबाट नि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, हजुरलाई धन्यवाद।
धन्यवाद।